नए अंदाज के साथ।
देउसी त होइन, देउसी त अनौठो हुन्छ। अब यो सिजनमा हाम्रो यो नयाँ खालले भट्टाउने एउटा प्रथा, जिन्दाबाद मुर्दाबाद नगरेर, व्यक्ति पूजा नगरेर हाम्रो जग्गाको एउटा उच्चारण गरेर दार्जिलिङमा दार्जिलिङ भन्दै आयो, योपालि कालिम्पोङ भन्दै आयो। अनि दक्षिणा त के मागेको छुइनँ, तर हामी यहाँ धेरैजना आजको दिन जोइन गर्दैछ, हाम्रो पार्टीमा जोइन पनि गर्यो, उहाँहरूलाई भेटघाट गर्नु आएको। भोलि पनि धेरै जोइनिङ प्रोग्राम छ। 24 नम्बर
41, 41 नम्बर।
41, 41 नम्बरमा पनि जोइनिङ छ। सो हाम्रो परिवार बढ्दैछ अनि हामी जो चेयरम्यान र भाइस चेयरम्यान अनि उहाँहरूको टोली, अहिले म्युनिसिपालिटीको ह्यान्डओभर भएको छैन, चेयरम्यानको शपथ ग्रहण मात्रै भयो, भाइस चेयरम्यानको शपथ ग्रहण अनि अन्य कमिसनरहरूको, अनि उहाँहरू अब एक दुई दिनमा 21-22 तारिकदेखि ह्यान्डओभर हुन्छ। त्यहाँदेखि उहाँहरू पनि बिजी हुन्छ सेवा गर्नु दार्जिलिङप्रति। सो त्यसको लागि उहाँहरूलाई पनि एउटा कालिम्पोङको टोलीसँग चिनाउनुको लागि ल्याएको। हजुर,
पछाडि तपाईँहरूको मेन लक्ष्य भनेको के हो?
होइन, हामीले सोचेकै थियौँ नगरपालिका चाहिँ एउटा सबै दाजुहरूले पनि भन्दै थियो अनि हामीलाई पनि लाग्दै थियो एउटा लिटमस टेस्ट हुन्छ। भ्याक्युममा कहिले पनि भ्याक्युम is never empty, होइन। सो यो जुन चाहिँ भ्याक्युमको इलेक्सन यो लोकल बडिजमा इलेक्सन भएको थिएन अनि यो लिटमस टेस्ट थियो हामीलाई दार्जिलिङमा, अनि त्यो लिटमस टेस्टबाट हामी सक्षम भयो, होइन। म आफै चाहिँ भएन, 5 भोटले हारेँ, होइन, तर हाम्रो जुन चाहिँ अरू 18जना जित हासिल गरेर बोर्ड पनि फर्म गर्यो। सो एउटा लिटमस टेस्ट चाहिँ के हो भन्दाखेरि हामीले के पास गर्यो भन्दाखेरि चाहिँ हामीले के सोचेको थियो, दार्जिलिङको नगरपालिकादेखि उपरान्त होइन पार्टीलाई थाम्नु सक्दैन, धेरै जग्गा जग्गाबाट अन्य पार्टीहरूको, हामी अरू अन्य पार्टीलाई सानो होचाउनु चाहँदैनौँ, यहाँबाट यति आयो त्यहाँबाट यति आयो, तर अन्य पार्टीहरूको त धेरै उहाँहरूको व्यक्तिहरू हामीसँग जोइन हुँदैछ। साइलेन्ट मेजोरिटी पनि अब नो मोर साइलेन्ट भनेर आउँदैछ। अनि यो चुनावले चाहिँ एकदमै प्रमाण गर्यो साइलेन्ट मेजोरिटी एक्जिस्ट, होइन। काडर अनि उहाँहरूको पार्टीहरूको समर्थकले मात्रै चाहिँ कुनै इलेक्सन जित्दैन, होइन। सो हाम्रो यो प्रमाण भयो कि हाम्रो जुन चाहिँ पहिलादेखि भन्दै थियो साइलेन्ट मेजोरिटी भन्ने हुन्छ, उहाँहरूले एउटा प्रमाण देखायो कि साइलेन्ट मेजोरिटी एक्जिस्ट। एकदमै पहिला स्थापित भएको हामीभन्दा एकदमै जेठो पार्टीहरूले लाई पनि हामीले एउटा हारको मुख देखाउनु हामी सक्षम भयो। अनि जनतालाई एकदमै धन्यवाद, दुईजना जनतालाई म दार्जिलिङको नगरवासीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हामीलाई यो ठुलो एउटा रिस्पोन्सिबिलिटी दियो। अनि यो रिस्पोन्सिबिलिटी एउटा मोरल रिस्पोन्सिबिलिटी हो, हामीले घमण्ड नगरे पनि हुन्छ। हाम्रो पार्टीको नगरपालिका होइन, यो सिटिजन्सको नगरपालिका हो। अनि यस्तै कालिम्पोङमा, खरसाङमा, मिरिकमा पनि हामीले दार्जिलिङमा जे जे गर्छौँ आजको दिनमा धेरै भन्दैछ अब 100 दिनको क्लक थाल्यो भने त 100 दिनको थालेको छैन, किनभने 22 तारिक चाहिँ अब फर्मल टेकिङ ओभर हुन्छ, त्यहाँदेखि 100 दिनमा तपाईँहरूले हेर्नुहुन्छ। अनि हाम्रो जति परिवार छ यहाँ उहाँलाई गर्व लाग्छ कि हामीले जुन चाहिँ प्रकारले सोचेको थियो, बाचा दिएको थियो दार्जिलिङको। फर्स्ट त के हुन्छ भन्दाखेरि त्यहाँको हिसाब किताब, हाम्रो पार्टीको त्यो नगरपालिका होइन नि, नागरिकहरूको नगरपालिका भन्यो भने त ब्याङ्कमा कति करोड रुपियाँ छ, कति खर्च भित्र आयो, कति खर्च बाहिर गयो, यो सबै
अजयज्यू, तपाईँ अहिले राइट now अहिले भनिदिन्छ, तपाईँ कालिम्पोङमा हुनुहुन्छ है। Let's talk about Kalimpong है, कालिम्पोङको बारेमा कुरा गरौँ। कालिम्पोङ नगरपालिका पनि अब आउँदैछ है, यो चुनावलाई लिएर नगरपालिकालाई लिएर एक्सर्साइज के कस्तो हुँदैछ तपाईँको?
ठिकै हो। सो त्यही त भनेको त मैले त्यही भन्दै थिएँ तपाईँलाई क्या, दार्जिलिङको यो जुन चाहिँ हामीले एउटा बहुमत पाएको छ, कालिम्पोङको नगरवासीकाले हेर्नु सक्नुहुन्छ कस्तो प्रकारले हामीले एउटा सेवाको भावनामा हामी काम गर्छौँ, कसरी चाहिँ जुन चाहिँ हामीले बाचा गरेको छ। अनि कालिम्पोङमा पनि त्यो खालि इमान्दारपूर्वक भ्रष्टाचारबाट मुक्त होइन, 1 रुपियाँ 5 रुपियाँ नलाने एउटा।
टिमलाई उहाँहरूले पनि इच्छा गर्छ भने कालिम्पोङले पनि मिरिक अनि खरसाङले पनि मौका दिन्छ भनेर हाम्रो यो 100 दिनको चाहिँ हाम्रो चाहिँ एकदमै एउटा के हो लिटमस टेस्टै हो कि हामीले आजको दिन यो जुलुस सुलुस अब होइन, 22 तारिकदेखि हाम्रो टिम दार्जिलिङमा काम गर्नु थाल्छ अनि कालिम्पोङको वासीहरूले देख्नु सक्नुहुन्छ कसरी चाहिँ नगरपालिका खास गरी चलाउनु पर्ने रहेछ भनेर। हजुर, सो त्यही नै हुन्छ हाम्रो एउटा क्याम्पेनको एउटा क्षेत्र नै भनौँ दार्जिलिङको नगरपालिकामा जुन चाहिँ हुँदैछ भने कालिम्पोङमा मिरिकमा बस्ने मान्छेले अरे एडवर्ड्सको टिमले त गर्ने रहेछ भन्ने हामीले बनाउँछौँ।
हजुर, त दार्जिलिङ र कालेबुङमा एउटा बेसिक भिन्नता चाहिँ के छ भने नगरपालिकाको भनेको दार्जिलिङ प्रशासकले चलाउँदै थियो, पालिका यो एउटा जन इलेक्टेड रिप्रेजेन्टेटिभले चलाइरहेछ है।
होइन, जुन
पक्का हो।
त्यसले गर्दाखेरि यहाँनिर चाहिँ पर्फर्मेन्स भएको छ कालेबुङ नगरपालिकामा हो कि। तपाईँलाई कतिको चुनौती लाग्छ, च्यालेन्जेस लाग्छ? किनभने कालेबुङ नगरपालिकाले पहाडकै परिप्रेक्ष्यमा पनि कालेबुङ नगरपालिकाले धेरै राम्रो काम गरिरहेको छ। अब राम्रो काम गरिरहेको ठाउँमा तपाईँ अर्को राम्रो चाहिँ के गर्नु चाहनुहुन्छ?
एकदमै यहाँ जुन चाहिँ दार्जिलिङमा जुन चाहिँ काम हामीले गर्छौँ त्यो यस्तो खाले क्रिएटिभ काम हुन्छ होइन। त्यही देखेर अब हेर्नुहोस्, यहाँ कुनै दलले यहाँ आजको दिनमा कालिम्पोङ गरिरहेको छ, अब एक महिनामा एडमिनिस्ट्रेसनले अब उहाँहरूको टर्म ओभर हुन्छ होला, एक महिनादेखि त एडमिनिस्ट्रेटर लाग्छ होला कालिम्पोङको नगरपालिकामा। अनि हामीले पनि त्यही माग गर्छौँ, किनभने इलेक्सनको अगाडि चाहिँ कुनै दलले गर्दैछ भने त्यो एउटा इलेक्सनमा त्यो बाधा विघ्न हुन्छ, पावरमा भयो भने कतिवटा अरू अन्य पार्टीहरूलाई त्यसको त्यो हुन्छ। सो इलेक्सन कमिसन हुन्छ बेङ्गलको, हामी चिठी लेख्छौँ कि जब कालिम्पोङ, खरसाङ अनि मिरिकको टेन्योर ओभर हुन्छ एडमिनिस्ट्रेटरले लैजाओस्, अनि एडमिनिस्ट्रेटर 6 महिनाभित्रमा इलेक्सन गर्नु सक्नुहुन्छ, त्यो प्रावधानै छ। सो मैले भनेको यो यहाँको मान्छे, यहाँको नगरपालिकाको चेयरम्यान अनि उहाँहरूको टोलीहरूले राम्रो काम गरेको छैन भनेको होइन, तर हामी पनि 5 साल पछि त एउटा एन्टी इन्कम्बन्सी फ्याक्टर त हुन्छ नि त। एन्टी जति नै राम्रो काम गरोस् त एउटा एन्टी इन्कम्बन्सी अनि जनतालाई सधैँभरि चेन्ज भन्ने एउटा चिज चाहिँ हृदयबाट माग्छ, साइलेन्ट मेजोरिटीलाई चाहिँ चेन्ज इच्छा गर्छ। अनि हामीले 5 सालमा उहाँले जे जे काम गर्यो, 5 साल पछि जे जे हामीले गर्छ त्यसको पछि फेरि डिसिसन लानु सक्छ होइन। एकदमै यो डेमोक्रेसीमा एकजनालाई सत्तालाई हाल्नु सक्छ, अर्कोलाई फ्याँक्नु सक्छ। अनि त्यही हो, मैले कालिम्पोङमा राम्रो काम नराम्रो काम भएको छ भनेको छुइनँ र हामीले हाम्रो सूत्र अनुसारहरू धेरै जग्गामा कामहरू पनि भएको छैन भने हाम्रो सूत्रले जनाउँछ। अनि यो त जायज हो, कुनै गभर्मेन्ट क्षेत्रले सबैजनालाई 100% त खुसी बनाउन सक्दैन, त्यो इम्पोसिबल हो। अनि हामीले पनि सुनेको छौँ कालिम्पोङको विकनेसेसहरू, अनि हामी त्यो विकनेसेसहरूलाई दार्जिलिङको नगरपालिकामा हामीले क्रिएटिभ प्रोसेस जुन चाहिँ प्रकारले गरेको छ त्यो थाल्छौँ।
यति बेला नि तपाईँ कालेबुङमा हुनुहुन्छ होइन, कालेबुङमा त्रिस्तरीय पञ्चायत चुनाव गरेर अलग्गै जिल्ला परिषद हुनुपर्छ भन्ने माग हिजो विधायकले गरिरहेको छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, हामीले 3 टायर पञ्चायत चुनावको विषयमा हाम्रो कालिम्पोङमा मात्रै होइन, दार्जिलिङमा पनि होइन हामी वञ्चित छौँ। पञ्चायत चुनाव 1986 पछि जब हिल काउन्सिल आयो, त्यहाँदेखि त्यसको पछि एउटा पञ्चायतलाई चाहिँ एउटा अलिकति कमजोर बनायो दार्जिलिङ पहाडमा, कालिम्पोङमा मात्रै होइन दार्जिलिङ पहाडमा। तर हामी के भन्छौँ भन्दा अनि भन्दै आएको छौँ, इनफ्याक्ट मैले यहाँ अरुण दाजुसँग मैले भनेको थिएँ, हामीले सुप्रिम कोर्टमा हामीले चिठी चपेटा गऱ्यौँ सरकारसँग कि यो पञ्चायत चुनाव चाहिँ एकदमै छिटो हुनुपर्छ होइन। अनि 2 टायर आजको दिनमा हुनसक्छ कि 3 टायर हुनसक्छ, यो चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ, नभए चाहिँ हामीले सुप्रिम कोर्टमा एउटा PIL पनि हाल्छौँ भनेर हामीले प्लानिङ गर्दै थियौँ होइन। विष्णु दाजुले यहाँबाट गर्नुभएको छ हाई कोर्टमा, हामीले सुप्रिम कोर्टलाई अप्रोच गर्ने, त्यसको अगाडि सरकारसँग कुरा गर्ने। अब यसमा म के भन्छु भन्दाखेरि जिल्ला त दार्जिलिङमा पनि हामीलाई चाहियो नि होइन। दुईटा संवैधानिक व्यवस्था पहाडमा छ। बेङ्गलोरमा के हुन्छ? बेङ्गलोरमा बेङ्गलुरु म्युनिसिपालिटी कर्पोरेसन हुन्छ सिटीमा, अनि बाहिर क्षेत्रमा के हुन्छ? पञ्चायत हुन्छ। तर दार्जिलिङमा चाहिँ हाम्रो पञ्चायत र म्युनिसिपालिटी पनि जुन चाहिँ कन्स्टिट्युसनल व्यवस्था कुरा बुझ्नु भएन, त्यसमा हामी वञ्चित भएको छौँ। त्यसमा त हामी कुरा गरेको त हिजो मात्रै तपाईँहरूको कुरा भएको, यो कुरा त हाम्रो त जब हाम्रो पार्टी फर्म गरे पञ्चायत चुनाव चाहिँ हुनुपर्छ। अनि 3 टायर पञ्चायत सिस्टम भनेको चाहिँ एकदमै राम्रो व्यवस्था हो एउटा, हैन। एउटा जिल्ला माने एउटा 3 टायर पञ्चायत सिस्टम भनेको चाहिँ गाउँ गाउँमा हैन, यो गाउँ गाउँमा कसरी चाहिँ नेतृत्व अनि त्यहाँ मुनिबाट ग्राम पञ्चायतबाट ग्रासरुटबाट माथिबाट थोप्ने होइन, तर मुनिबाट के इच्छा छ, उहाँहरूको के डेभलपमेन्टबाट वञ्चित छ, यो माग हो हैन। सो दार्जिलिङमा पनि हाम्रो 3 टायर पञ्चायत हुनुपर्छ, तर त्यसको कति एउटा कम्प्लिकेसन छ दार्जिलिङमा, कालिम्पोङमा छैन, नयाँ डिस्ट्रिक्ट बनाएको छ। सो म के भन्छु भन्दाखेरि कालिम्पोङलाई राम्रो चिज हो भने त हामी त एकदमै welcome गर्छौँ हैन। म पनि एउटा कालिम्पोङको एउटा मेरो यहाँ बाजे बराजुहरू यहाँ बसेको हो, म कालिम्पोङको रैथाने नै हो। दार्जिलिङमा मेरो एउटा मेरो जीवन बिताइरहेको छु, तर कालिम्पोङबाट जन्मेको हामी होइन। सो कालिम्पोङलाई जे राम्रो हुन्छ, कालिम्पोङलाई डिस्ट्रिक्ट हुँदाखेरि त हामी त उदास भएनौँ नि, हामी दार्जिलिङमा रमायौँ होइन। अनि आजको दिनमा यो पञ्चायतको 3 टायर भन्दैछ कालिम्पोङमा, हामीलाई दार्जिलिङमा पनि चाहिन्छ, किन कालिम्पोङमा पनि, दार्जिलिङमा पनि त हाम्रो मान्छेहरू वञ्चित छ। त यो भन्दा भन्दै अनि 6देखि अनि मेरो बराज्यू होइन सितलिङको टाइमदेखि होइन एउटा हिलम्यान्स एसोसिएसन थालेको थियो, लेडेनला साहब हुनुहुन्थ्यो होइन, मेरो बराजु डाक्टर यानसिङ सितलिङ थियो, उहाँले यो 100 इयर्सको यो काम गरेको। अनि 1986मा पनि अनि यहाँ कालिम्पोङबाट कतिजना शहीद भयो, दार्जिलिङबाट पनि कति शहीद भयो। अनि हामीले सोच्नु चाहिँ पर्छ, हामी चाहिँ पञ्चायत मात्रै, यति पञ्चायत मात्रै चाहेको हो कि हामीले सेपरेट स्टेट अफ गोर्खाल्यान्ड चाहेको हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, उहाँले जसले उठायो हामीले अलिकति जाँच पनि गर्नुपर्छ। उहाँले युनिटीको कुरा गर्दैछ कि डिभिजनको कुरा गर्दैछ, यो चाहिँ अलिकति साँच्नुपर्छ। किनभने हामीले एउटा इतिहास उहाँको यसो हेर्दाखेरि होइन, इतिहास हेर्दाखेरि भोट दिएको बुथले मात्रै म काम गर्छु भनेको छ। भोट दिएको बुथहरू जहाँ जितेको छ बुथ, जितेको बुथहरूमा काम भयो, म एउटा प्रश्न गर्छु, हारेकोमा त भएन होला, जितेकोमा भयो। यो विभाजन खाले सोच विचार, यसलाई चाहिँ हामी प्रश्न गर्नुपर्छ। यो चाहिँ कुनै षड्यन्त्र होइन भनेर। पञ्चायत चुनाव हुनैपर्छ, 3 tier, yes I agree completely, not कालिम्पोङको लागि मात्रै, दार्जिलिङमा पनि हामी वञ्चित भएको छौँ। सिङ्ला कमान भन्छु, झोपडी छ उतापट्टि 30 फिटको जोरथाङमा कस्तो छ, उज्यालो छ, हामी वञ्चित भएको छौँ। पानी सिङ्लामा हाम्रो भाइ बहिनीहरूले त्यो पञ्चायत क्षेत्रमा दुई दुई घन्टा हामीले पानी बोक्नुपर्छ। हामी पञ्चायतसँग वञ्चित छौँ। हामीलाई पनि चाहियो जिल्ला, तर जिल्लाको माथि चाहिँ के हामीलाई हाम्रो मुद्दा जुन चाहिँ यतिजना शहीद भयो, सबैजना कालिम्पोङ, खरसाङ, दार्जिलिङ यो मिलेर, किनभने बेङ्गलुरुको के छ, पञ्चायत छ, म्युनिसिपालिटी छ, तर स्टेट अफ कर्नाटका छ नि त। अनि हामीले चाहिँ यो जुन चाहिँ भन्दैछ, यो चाहिँ के भनेको पर्मानेन्टको लागि, सधैँभरिको लागि चाहिँ हामीलाई पञ्चायतमै कालिम्पोङहरूको लागि चाहिँ अब यति नै कालिम्पोङवासीलाई चाहिँ भोलिको दिन गोर्खाल्यान्ड आयो भने चाहिँ दार्जिलिङ क्षेत्रमा मात्रै, कालिम्पोङ चाहिँ बङ्गालकै अन्डरमा हुने इच्छा छ कालिम्पोङवासीहरूको लागि। सो म के भन्छु भन्दाखेरि यसमा हामीले एकदमै सोचेर सोच्नुपर्छ। 3 टायर पञ्चायत सिस्टम राम्रो हो, त्यसमा कसैको विरोध हुँदैन। कालिम्पोङको जनताले पनि त्यसलाई स्वीकार गर्छ, जस्तै दार्जिलिङकोले स्वीकार गर्छ। अनि छिटो कालिम्पोङको 3 टायर पञ्चायत चुनाव छिटो भयो भने, 3 टायर उ त्यो छिटो भने हामी त्यसमा आरिस गर्दैनौँ दार्जिलिङको मान्छेहरू, तर हाम्रोमा पनि हुनुपर्छ भन्ने हामीले माग राखिरहेको छौँ।
तर त्यसमा तर तपाईँले नि
तर मैले त्यसको माथि चाहिँ जुन चाहिँ होइन गोर्खाल्यान्ड होइन, जुन चाहिँ सेपरेट स्टेट भनेको हाम्रो सबजनाको ढुकढुकी छ, त्यो चाहिँ सधैँभरि मात्रमा मात्रै। सो भोलिको दिन हामी चाहिँ दार्जिलिङ क्षेत्र मात्रै गोर्खाल्यान्ड उठ्यो भने चाहिँ भोलिको दिन गोर्खाल्यान्ड आजको दिन सम्भव छैन अहिले, तर हामी इमान्दारपूर्वक हामी काम गरेर गोर्खाल्यान्ड चाहिँ सपोज सम्भव भएर दियो भने चाहिँ त्यो चाहिँ कालिम्पोङलाई उहाँहरूको सोच विचारमा चाहिँ वञ्चित राख्ने
फेरि तपाईँले पञ्चायत चुनाव पनि हुनुपर्छ भन्नुहुँदैछ, फेरि विभाजनको षड्यन्त्र पनि हुनसक्छ भन्नुहुँदैछ, किन शङ्का गर्नुभएको?
होइन। होइन, शङ्का यसमा मात्रै भनेको हेर्नुहोस्, जुन चाहिँ प्रकारले भनेको आजको दिनमा यत्रो खटेर यत्रो शहीद भएर एउटा प्रावधान ल्याएको छ, डिजिएचसी लायो, कमजोरै होस् जिटिए लायो, त्यसको पछि त सबैजनाको गोर्खा जातिको सबैजनाको सेक्रिफाइस छ नि। यहाँ कालिम्पोङमा कतिजनाले शहीद भयो, लास्टमा 86कै अगाडिपट्टि मात्रैको लागि गरेको पञ्चायत सिस्टम त त्यति बेला पनि थियो नि त।
जिल्ला परिषद भयो भने चाहिँ गोर्खाल्यान्डको मुभमेन्ट अथवा आन्दोलन अथवा त्यो फिलिङ चाहिँ हराउँछ भन्नुभएको हो?
होइन, त्यस भनेको होइन भाइ। मैले के भनेको भन्दाखेरि जिल्ला हुनुपर्छ, तर सेपरेट स्टेटको माग चाहिँ त्यतिमै चाहिँ टुङ्गाउनु हुँदैन मात्रै भनेको मैले।
होइन, त्यो त अब
कुरा बुझ्नु भएन। जिल्ला त हुनुपर्छ नि, यहाँ जिल्ला आउनुपर्छ, दार्जिलिङमा जिल्ला आउनुपर्छ। त्यसको लागि जुन चाहिँ बीजेपीले भन्दैछ पर्मानेन्ट पोलिटिकल सोल, त्यो जिल्लाको लागि दार्जिलिङको लागि त्यो कन्स्टिट्युसनल चेन्जेस ल्याउनुपर्छ। कालिम्पोङको लागि पर्दैन होला, दार्जिलिङको लागि ल्याउनुपर्छ। तर दुई ठाउँमा जिल्ला चाहिन्छ। हाम्रो मान्छेहरू पञ्चायत थ्री टायर पञ्चायतसँग हामी वञ्चित भएको छौँ, I accept that. तर त्यसको माथि चाहिँ एउटा स्टेटको लागि चाहिँ हामी सँगै मिलेर काम गर्नुपर्छ। सो उहाँ जसले भन्नुभयो होइन कि जिटिए चाहिँ यो क्षेत्रमा नहोस्, भोलिको दिन त त्यही जिटिए त भोलिको दिन अपग्रेड भएर एउटा स्टेटहुड आउने, अनि त्यति बेला चाहिँ त्यो चाहिँ कालिम्पोङमा नलागु हुने। म कालिम्पोङको बासिन्दाहरूलाई म भन्नु चाहन्छु होइन, तपाईँहरू हो, मैले अस्ति पनि आएर भने म कालिम्पोङको रैताने हो, मेरो बाजे बराजु यहाँबाट आएको हो, तर पनि दार्जिलिङबाट थोप्नु हुँदैन। हाम्रो कालिम्पोङको यहाँ सक्षम व्यक्तिहरू छ, सक्षम युवाहरू छ, खेलकुदमादेखि छ। तपाईँहरूले कालिम्पोङ बनाउनुपर्छ, तपाईँहरूको सोच विचारको कालिम्पोङ बनाउनुपर्छ, कालिम्पोङ चेन्ज ल्याउनुपर्छ। जुन चाहिँ यो तपाईँहरू 15-35 साल जसको अन्डरमा थिए त्यही मान्छेहरूको त्यही सोच विचारमा बस्नुहुन्छ। पञ्चायतै आयो भने पनि, इलेक्सनै आयो भने, पञ्चायतको आयो भने चेन्ज ल्याउनुपर्छ। आजको दिनमा हेर्नुहोस्, रितेश एउटा सोसल वर्कर, 30 सालको एउटा युवा केटा चेयरम्यान हुने एउटा मौका पाइरहेछ। अरूको पार्टीमा झन्डा हल्लाउनु, पोस्टर टाल्नु, नेताको अगाडि पछाडि हिँड्नु होइन। तपाईँहरूको हातमा छ, कालिम्पोङको युवाहरूको हातमा छ। कालिम्पोङ गाउँ बस्ती, सिन्कोना प्लान्टेसन अनि बजार बनाउने तपाईँहरूको हातमा छ, तपाईँहरूकै इच्छा हो। तर तपाईँहरूको यहाँ जुन चाहिँ माग हिजो भन्यो, हामी त सपोर्ट गर्छौँ नि, यहाँनिर दार्जिलिङमा पनि हुनुपर्छ। तर यो भन्दा भन्दा यो छुट्याउने काम हुन्छ नि, कालिम्पोङ र दार्जिलिङ कसरी छुट्टिनु? म मेरो बाजे, मेरो यहाँ बरुजाको यो कब्रस्तानहरूबाट म छुट्टिनु? कालिम्पोङ मेरो हाम्रो हृदयमा छ, हाम्रो रगतमा छ। तपाईँहरूले हामीलाई जति नै पन्छाउनुहुन्छ अन्य पार्टीले, हामी कालिम्पोङलाई माया गरेर नै तपाईँहरूसँगै सँगसँगै कालिम्पोङ, दार्जिलिङ, मिरिक, खरसाङ सँगसँगै अगाडि जाने चाहिँ एउटा हाम्रो। अनि षड्यन्त्र मैले के मात्रै भनेको भन्दाखेरि जुन चाहिँ पञ्चायत माग थियो, तर त्यसमै त्यो जिटिए चाहिँ यो क्षेत्रमा हुँदैन, त्यो क्षेत्रमा मात्रै भयो, त्यसमा मात्रै मेरो प्रब्लम छ। किनभने कालिम्पोङ,
यति मात्रै
होइन
खरसाङ, मिरिक
हजुर, यति मात्रै बताइदिनुहोस् न, सिधा सिधा माथि बताइदिनुहोस् कि के भनेदेखिको।
यसमा अब कानुनसँग तपाईँलाई अलिक जानकारी पनि छ होइन, पञ्चायत ऐनलाई के अरे संशोधन गरेर दागो पापा बनाएको हो होइन, अनि दागो पापालाई यता फेरि रिपिल गरे भनेको छ, फेरि यता संशोधन त गरेको छैन।
हजुर।
अब यो दार्जिलिङ कालेबुङ अलग्गै जिल्ला भएको हिसाबमा जिल्ला परिषदको माग त जायज पनि हो कानुनी हिसाबले पनि। अब दार्जिलिङमा पनि त्रिस्तरीय पञ्चायत हुनुपर्छ भने त दागो पापा ऐन खारेज हुनु पर्यो होइन र?
दागो
त्यो कम्प्लिकेसन छ। तर अब यो जिल्ला परिषद आउँदाखेरि दार्जिलिङमा जिटिए बन्दाखेरि चाहिँ विभाजन हुन्छ।
होइन, यो यहाँ चाहिँ अब कस्तो कुरा आइदियो भने यसमा चाहिँ एकदम प्योरली कन्फ्लिक्ट भयो। जब चाहिँ हाम्रो यो आन्दोलन सुरु भएर डिजिएचसी सुरु भयो, त्यति बेला नै एग्रिमेन्ट गरिसकेर त्यहाँ अब पञ्चायतमा जति भएको थियो, जिल्ला परिषदमा जति पावर दिएको थियो र त्यसमा अलिकति थपथाप यसो मतलब अर्नामेन्टल पावर मात्रै दिएर यता डिजिएचसीमा दियो। वास्तवमा त्यो जिल्ला परिषदकै पावर दिएको, त्यो कन्स्टिट्युसनल जगलरी गरे उनीहरूले, झुक्याउरी गरे। हाम्रो मान्छेले त्यति बेला राम्रो स्टडी नगरेर एक्सेप्ट गर्यो।
पक्का हो।
अब त्यो गरिसकेपछि उनीहरूले के गर्यो, उनीहरूलाई अप्ठ्यारो पर्यो। अप्ठ्यारो परेर उनीहरूले टु टायर सिस्टम भन्यो 1988मा है। टु टायर सिस्टममा भने घिसिङ साहबले पनि सही गर्नुभयो, सबै गर्नुभयो। महकुमा परिषदमा जाँदाखेरि पनि यो डिजिएचसीको पावर त डाइल्युट हुने भयो बुझिसकेर उहाँले फेरि अलिक आन्दोलन कडाकडी गरिसकेर फेरि उहाँले भन्नुभयो यो पञ्चायतमा टु टायर सिस्टम चाहिँ हुँदैन, ग्राम पञ्चायत मात्र गर्नु भन्यो। त्यो ग्रासरुट्सको लागि गर्यो। त्यसको लागि पहिला त मान्नु भएको थिएन, त्यसको लागि ठिकै थियो। किनभने यही पञ्चायत मात्रै उनीहरूले कन्स्टिट्युसनल जगलेरी गरेर झुक्याएर हामीलाई ल्याएको हो।
फेरि अब के भइदियो भने जिटिए जब 2011मा साइन गरे, त्यहाँ साइन गरेर उनीहरूले तलबाट पनि हेरेन, राम्रो हेरेकै छैन। उनीहरूले थ्री टायर सिस्टम भनेर लेखेको छ पञ्चायतको। अब थ्री टायर सिस्टम भयो भने कन्फ्लिक्ट भएको भएन। जति पावर जिल्ला अध्यक्षकोमा छ त्यही पावर छ यहाँ चेयरम्यानकोमा। अन्त कुन चाहिँ जायज हो? यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। यो पहिल्यैदेखि डिभिजिभ नेचर आएको छ। यो एउटा षड्यन्त्र हो। फेरि यो कालिम्पोङ हुन त म पनि कालिम्पोङ यहीँ 13 माइल बस्ने मान्छे हो। बाहिर हामी जाँदाखेरि बाहिरको मान्छेले सोध्यो भने इन्डियामै दिल्ली, म अमेरिका पनि जान्छु, सालमा एक फेर 2-4 महिनाको लागि जान्छु, कतै बेला युरोप जान्छु, के जान्छु। अब मैले गएर उहाँ गएर डिस्क्राइब गरेँ भने इन्डिया, वेयर you from भन्दा India, which part of India, कतिले इन्डिया जान्नेछ, जाने मैले कालिम्पोङ भन्यो भने they won't be knowing. अब त्यो चियाले गर्दा हो, टुरिज्म पहिला नाम गर्दाखेरि, पहिला पार्ट गर्दाखेरि हामी दार्जिलिङ भन्थ्यौँ। हामी अब युनाइटेड भएर यहाँ बसिरहेका थियौँ। अब यो जिल्ला यो यहाँनिर थ्री टायर सिस्टम गऱ्यो भने त्यो उनीहरूको डिस्ट्रिक्ट बनाउने प्लानै हो। सिलगढीलाई अलग्गै डिस्ट्रिक्ट बनाएर यहाँनिर काट्ने प्लानै गरेको। यो हामीलाई मार्जिनलाइज गर्ने चाहिँ इन्डिपेन्डेन्स हुने immediately after independence state reorganisation commission भयो, हाम्रो मान्छेले बोल्नु सकेन। त्यति बेला लिङ्ग्विस्टिक बेसिसमा हुँदा गर्दाखेरि पनि त्यति बेला पनि एउटा मौका थियो, त्यो पुऱ्याउनु सकेन, त्यहाँ पनि मार्जिनलाइज। सेकेन्ड टर्म के भयो भनेदेखि तपाईँहरूले ख्याल राख्नुहोस्, एकदमै इम्पोर्टेन्ट। अहिले हामी गोर्खाल्यान्ड भन्छौँ, हामी यहाँ एउटा चिज माग्छौँ। ब्रिटिसहरूको टाइममा गेजेट उसमा हेर्नुहोस्, मैले चाहिँ अमेरिकामा हुँदाखेरि सिकागो युनिभर्सिटीमा एउटै वर्ल्डभरि एउटै मात्र भेटेँ, एउटा लन्डनमा छ भन्थ्यो। 1901 to 1903मा Survey and Settlement Report of Kalimpong, त्यति बेला चार्ल्स बेलले लेखेको थियो। त्यति बेलाकोदेखि हिस्टोरिसिटी पनि हामी गएर बुझिन्छ, त्यो पनि निकालेर उ गरेर ल्याएँ। र यति बेला के थियो भनेदेखि ब्रिटिस टाइममा हिल पिपल यहाँनिर आउँदाखेरि जमिन किनबेच हुँदाखेरि चाहिँ प्लेन्स पिपल र आउटसाइडर इन्क्लुडिङ एङ्ग्लो इन्डियन्सहरूलाई ब्रिटिस टाइममा दिएनन्।
हजुर सर, साधारण भाषामा बताइदिनुहोस् जनतालाई यो कि यो जिल्ला परिषद हुँदाखेरि कालेबुङलाई हेर्नुहोस् है, सिधा सिधै भनिदिनुहोस्,
होइन होइन, जिल्ला होइन, यो त पोलिटिकल इस्यु भयो कि जिल्ला परिषद भएपछि यता ओभरअल जिटिए इस्यु गयो। यहाँले भनेको जस्तो डिजिएचसी कतिजना 1200जना मान्छे शहीद भए, त्यहाँदेखि अझै पनि गयो, कति घर जल्यो, कति के, यति वर्ष मान्छेको एउटा लाइफ टाइम गयो। एउटा उम्मिद थियो यङ्स्टर्सहरूको चाहिँ हाम्रो कि सेपरेसन हुन्छ कि एउटा बन्दोबस्त निकालेर भनेर उनीहरूले जिटिए भन्यो होइन, अब डिजिएचसी भन्यो, हो त्यस्तो बन्दोबस्त निकालेको छ। यो त खतम भयो नि त,
माने भएर जान्छ, माने खतम हुन्छ।
यो खतम भयो। अब we come back to zero.
माने जिल्ला परिषद भयो भनेदेखि चाहिँ यो सेपरेट
होइन होइन होइन
No, we come back to zero.
स्टेटको जुन एउटा आकाङ्क्षा थियो त्यो चाहिँ पुरा हुँदैन कहिले पनि, यो भन्नु चाहनुभएको?
हेर्नुहोस्, मैले के भनेको भन्दाखेरि यहाँ सरले पनि त्यही भन्नुभयो, अलिकति लामो लामो प्रकारले।
अलिकति हजुर, अलिक क्लियरली भनिदिनुहोस्, सिम्पल।
हाम्रो सिम्पल, हाम्रो पार्टीको टेक सिम्पल छ, जिल्ला परिषद कालिम्पोङमा हुनु छ होइन, दार्जिलिङको कम्प्लिकेसन छ यहाँ डिस्ट्रिक्ट भनेर उहाँले कसरी, किनभने कालिम्पोङ जब जिटिए र डिजिएचसीको अग्रिमेन्ट थियो त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट भएको थिएन, तर अहिले डिस्ट्रिक्ट भयो। अनि हामी चाहिँ के भन्दैछ भनेदेखि हामी चाहिँ जिल्लाको लागि मागौँ भन्दैछौँ। त्यसमा हाम्रो दुई मत छैन। जिल्ला भन्ने बित्तिकै कालिम्पोङ पनि मान्छे वञ्चित भइरहेको छ, दार्जिलिङको मान्छे पनि वञ्चित भइरहेको छ। जिल्ला थ्री टायर पञ्चायत सिस्टम हामीले ल्याउनुपर्छ। दार्जिलिङको लागि चाहिँ अलिकति कम्प्लिकेसन छ, किनभने त्यसमा डिजिएचसीको एक्ट अमेन्ड हुनुपर्छ। तर त्यसकै लागि त अहिले काम गर्दैछ नि त हाम्रो साथीहरूले, पर्मानेन्ट पोलिटिकल सल्युसन बीजेपीसँग। सो के हो, जिल्ला दुई जग्गामै हुनुपर्छ, तर जुन चाहिँ हाम्रो माग छ गोर्खाल्यान्ड भन्ने, सेपरेट स्टेट भन्ने, त्यो त पञ्चायतको माथि कुरा भयो नि, स्टेटको कुरा भयो नि, अनि स्टेटको मुनि त धेरै जिल्ला हुन्छ नि त। तर हाम्रो जुन चाहिँ उहाँले भन्नुभयो जिल्ला मात्रै भयो भने त्यसमा चाहिँ सीमित हुनु हुँदैन कालिम्पोङको मान्छेहरू। भोलिको दिन गोर्खा जुन चाहिँ भन्दैछ उहाँले जिटिए चाहिँ उता हो, त्यो थोत्रे व्यवस्था के हो, उहाँहरूले नै त्यो चलायो, उहाँहरूले नै त्यहाँबाट एकदमै राम्रो काम गर्यो, नराम्रो काम गर्यो, जनताले सबै थाहा छ। तर आजको दिनमा जिटिए थोत्रो ए भन्दैछ, यसमा चाहिँ षड्यन्त्र के हो बुझ्नुपर्छ। इलेक्सनको लागि मात्रै हो कि जिटिए इलेक्सन गर्यो भने उहाँहरू हार्छ कि, अब त्यो पनि डर छ होला। अब यो सबै चाहिँ कालिम्पोङको मान्छेले बुझ्नु पर्यो। अनि हाम्रो जुन चाहिँ यो पवित्र माग छ गोर्खाल्यान्ड माग, हामी त्यसमा चाहिँ एकै हुनुपर्छ भन्ने हाम्रो टेक हो। त्यति नै। ओके।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे आज ही बिटिया का एडमिशन DPMI में करा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN Interiors, Godrej showroom, Planet Mall, Sevak Road, Siliguri. Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Glass films एक तरह का स्टिकर है, ग्लासेस में लगते हैं। टफन ग्लास में कभी भी डिजाइन नहीं हो सकती है। तो टफन ग्लास में शावर क्यूबिकल हो, आपका विंडो पैंस हो, आपका पार्टीशन हो, आपको ग्लास फिल्म ही लगानी पड़ती है। इनमें ये सब डिजाइन है। आपको अपना टफन ग्लास को फ्रॉस्टेड करना है, then you can go for the plain glass films. Person beyond this glass is not able to see you. Glass film में ट्रांसपेरेंट ग्लास फिल्म्स भी आती है, जिसमें डिजाइन हो जाएगा, आदमी का एक्सीडेंट नहीं हो। कलरफुल ग्लास फिल्म्स भी अवेलेबल है। It's very easy to install a glass film.
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए।